जीवनको सबभन्दा ठुलो धन भनेको अरू केही होइन, आशा। त्यो होप गयो भने सबै जान्छ। त्यसकारण तपाईँको बल भनेको जीवनको सबभन्दा ठुलो बल शक्ति होइन आशा। अब सक्दै सक्दैन भनेको तर त्यो सकिएको त्यस्ता उदाहरण जीवनमा हुन्छ नै मान्छेको। त्यो उदाहरण नै तपाईँको जीवन बचाउने सबभन्दा ठुलो हतियार। शिक्षाबाट सिकिँदैन केही पनि, शिक्षाबाट त पढिन्छ मात्रै, शब्दले सिकिँदैन, याद राख्नुहोस्। त्यो सिक्ने अनुभव चाहिन्छ। मान्छेको शक्ति शरीरभित्र मनभित्र अत्यन्त शक्ति हुन्छ, अपार शक्ति हुन्छ, तर त्यो अपार शक्तिलाई प्रयोग गर्नलाई मनोविज्ञान पोजिटिभ हुनुपर्छ। भन्ने एउटा गर्ने अर्कै गरिदियो भने त्यो छोराछोरीले आमा बाबालाई भरोसा गर्दै गर्दैन। तपाईँले त उपदेश दिइरहनु भएको छ बाबु झुटो नबोल्नु भनेर, तर उसले यसलाई पछ्याउँदैन, उसले तपाईँले बोलेको झुटोलाई पछ्याउँछ। बाउप्रति भरोसा भएका छोराछोरीहरू, आमाप्रति भरोसा भएका छोराछोरीहरू, टिचरप्रति भरोसा भएका छोराछोरीहरू, कसैप्रति भरोसा भएका छोराछोरीहरू बिग्रिँदैन, सम्हालिन्छ। अनि कसैप्रति भरोसा छैन भने उसले जे पाइ त्यही गर्नुहुन्छ। त्यसकारण छोराछोरीलाई जोगाउनलाई पहिला आफूलाई जोगाउनु पर्छ। पहिलो पाठ यो। हड्डी भाँच्यो भने केही छैन, म अस्पताल जान्छु त्यो भन्दैन आमा बाबाले, हे नचढेस रुख, खुट्टा भाँचिदिन्छु, उल्टो भन्छ। सिन्दबादले 7वटा जहाजी यात्रा गरेका थिए, 7 पटक। आजको हामीले कथा उनको छैठौँ जहाजको यात्राबाट लिँदैछौँ। छैठौँ पटक पनि उनी फेरि जहाजमा टन्न माल राखेर र आफ्ना अन्य व्यापारिक साथीहरू जो उनीसँगै व्यापार गर्थे, यी सबै साथीहरूको एउटा ठुलै जम्मा भिडको जम्मा गरेर समुद्रमा निस्किहाले। अब समुद्रको समस्या के हुन्छ भने कुन बेला तुफान आउँछ समुद्रमा, कुन बेला मुसलधारे पानी पर्छ समुद्रमा, कुन बेला समुद्री डाकुहरू जसलाई पाइरेट्स भनिन्छ, त्यो पाइरेट्सहरूले कुन बेला हमला गर्छ त्यो थाहा हुँदैन। यसपालिको यात्रामा भने पुनः पहिला जस्तै ठुलै तुफान आयो र यो तुफानलाई छल्दै, तुफानलाई झेल्दै, यो स्टर्मलाई झेल्दै झेल्दै अगाडि बढिरहेका थिए उनीहरू। र एउटा टापुमा गएर, निर्जन टापु जहाँ कोही मान्छे छैन, त्यो टापुमा गएर जहाज ठोकिन्छ र जहाज चकनाचुर हुन्छ। तर जहाजमा थुप्रै उनका व्यापारीहरू, उनका साथी व्यापारीहरू थिए। उनीहरू जसो तसो केही त त्यहीँ डुबेर मरे, तर धेरैजसो उनीहरू पौडी खेलेर त्यो टापुमा पुग्न सफल भए। टापुमा कोही थिएन मान्छे, त्योभन्दा पनि दुर्भाग्य केही खानेकुरा तरी थिएन। त्यहाँ फलफुल हुनुपर्ने तर त्यस्तो केही थिएन। तर एउटा चिज भने थियो, टन्नै थियो। त्यो चिज के त? हिरा, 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 हिरा। यानि सबभन्दा महँगो जुन पत्थर हिरा भनिन्छ, त्यो हिरा जस्तो अरू पत्थरहरू पनि थिए, तर हिरै पनि जताततै हिरै हिरा, हिरै हिरा। अनि यो सबैतिर हिरा हिरा देखेपछि तिनीहरू त व्यापार गर्न गएका, पैसा कमाउन गएका, खुसी हुनु स्वाभाविक थिए। बहुत खुसी भए, ओ एक्सिडेन्ट भएर पनि हामी ठिक ठाउँमा आयौँ। एक्सिडेन्टलाई धन्यवाद, यो एक्सिडेन्ट नभएको भए हामी यहाँ पुग्दै पुग्दैनौँ, हामी ठिक ठाउँमा आयौँ। उनीहरू नाचे हाँसे, तर त्यो उनीहरूको खुसी लामो समय टिक्न सकेन। किन भने एकछिनपछि त भोक लाग्यो, भोक लाग्दा खाना खोज्न जान्छ, जताततै हिरा त पाइन्छ, तर खाने एउटा दाना पनि नपाउने, एउटा फल पनि नपाउने। त्यसपछि उनीहरू आत्तिए, डराए, बिस्तार बिस्तारै रुन थाले, चिच्याउन थाले, कराउन थाले। तर रुन पनि, करा पनि, चिच्या पनि त्यहाँ सुन्ने मान्छे कोही पनि थिएन, कोही पनि अरू प्राणी पनि देखिएनन्, खालि हिरै हिरा, हिरै हिरा, हिरै हिरा। खुसीको खबर त थियो, तर यो खुसी लामो टिकेन। अन्ततः उनीहरू रातभरि भोको सुत्न बाध्य भए।
अब एक रात मात्रै भोको सुतेको भए पनि केही ठुलो कुरा त हुँदैन थियो। जहाज त उनीहरूको ध्वस्त भइसक्यो, त्यसमा चढेर फर्कने कुरा आउँदैन। अनि त्यो ठाउँमा अरू जहाज आउँछ कि भनेर उनीहरूले टाढा टाढासम्म हेरिरहेका हुन्थे, तर कुनै पनि जहाज कतैबाट पनि आएको देखिएन। एक दिन यसरी कटाउँछ, अर्को दिन, अर्को दिन, अर्को दिन, यसरी धेरै दिन कटेपछि एक एकजना मान्छेहरू, उनका व्यापारीहरू, उनका व्यापारी साथी, कसका? सिन्दबाद, मेन पात्र हो सिन्दबाद। सबै साथी भोक र प्यासले मर्दै गए। आज एकजना मर्छन्, अर्को दिन अर्को मर्छन्, अर्को दिन अर्को मर्छन्। हुँदा हुँदा ती जति पनि व्यापारी साथी थिए एकजना बाँकी रहेन, सबै मरे। तर सिन्दबाद तैपनि मरेन। अब यहीँबाट कथाको सन्देश, जीवन दर्शन यहाँबाट सुरु हुन्छ। सिन्दबाद अरू सबै मर्दा यिनी किन मरेनन्? किनकि सबैलाई त्यही समस्या, खान पाएको छैन, पिउन पाएको छैन, हिरै हिरा छ। तर सबै मर्दा अन्तिम दिनसम्म पुग्दा सबै मरे, तर सिन्दबाद चाहिँ बाँचे। अब यसको जीवन दर्शन खोल्नु। सन् 1950 को दशकमा, 1950 को दशक भनेको झन्डै अहिले 75 वर्ष अगाडि, लगभग 75 वर्ष अगाडिको कुरा, डाक्टर कर्ट पलले जोन्स हपकिन्सन युनिभर्सिटीमा एउटा एक्सपेरिमेन्ट गरेको थियो, मुसाहरूमाथि एक्सपेरिमेन्ट। बहुत अद्भुत प्रसङ्ग हो यो। कहिले रे? 1950 को दशकमा, 75 वर्ष जति अगाडि, जोन्स हपकिन्सन युनिभर्सिटीमा उनले एक्सपेरिमेन्टको रूपमा के गरे, डाक्टरले मुसालाई पानीमा फालिदिए। अब पानीमा फालिसकेपछि त्यो पानीबाट बाहिर आउने त्यहाँ कुनै चान्सै थिएन, किनकि ठुला ठुला जार हो, जारमा पानी तल छ, फालिदियो। अब मुसा त त्यो सिसामा कोपारेर टेकेर बाहिर आउने चान्सै भएन, चिप्लो हुन्छ चारैतिर। अनि कति बेरसम्म यी मुसाहरूले आफूलाई जोगाउँछन्? याद राख्नुहोस्, मुसाहरू पौडी खेल्न सक्छन्। पौडी चाहिँ खेल्दै रहे, खेल्दै रहे, खेल्दै रहे, पौडी खेलेर आफूलाई बचाउने कोसिस गर्दै रहे धेरै मुसाहरूले, सबै मुसाहरूले। तर भइदियो के त भने ती मुसाहरू 15 मिनटपछि एक एक गरी मर्न थाले। यानि 15 मिनटपछि कति मुसा मरिसके, कति मुसा अब मर्ने अवस्थामा पुगे। 15 मिनटपछि उनीहरूले सङ्घर्ष गर्न सकेन, पौडी खेल्न सकेन, उनीहरू लखतरान भए, थाके। कति मिनटपछि रे? केवल 15 मिनटपछि। अनि मरेकाहरू त मरि नै गए र बाँचेकाहरूलाई डाक्टर पलले निकाले, एक एक गरी निकालेर तिनीहरूलाई आराम दिए, अलिकति खाना दिए र त्यसको केही समयपछि फेरि ती मुसाहरू जसलाई बचाइयो यिनीहरूलाई फेरि त्यही पानीमा लगेर फालिदिए। दोस्रोपल्ट मरेकाहरू थुप्रै मुसाहरू मरिसकेका छन्, केही मुसाहरू मर्न बाँकी थियो, तिनीहरूलाई बचाएर निकालियो। यो म कुरा दोहोऱ्याउँदैछु। उनीहरूलाई केही खाना पनि दियो र फेरि केही समयपछि त्यही पानीमा लगेर फालियो। त्यो फालिएका मुसाहरू फेरि पौडी खेल्न थाले, ज्यान त बचाउनु पर्यो। अब भर्खरै यी मुसाहरूले 15 मिनटमा गिभअप गरेका थिए, अब सक्दैन भनेर छोडेका थिए। कति मरे र कति मर्दा मर्दै बचाइएको थियो। तर यसपालि भने ती मुसाहरूले 15 मिनटपछि पनि पौडी खेल्दै रहे, 15 मिनटपछि पनि खेल्दै रहे, 1 घन्टा भयो तै पनि खेल्दै रहे, 2 घन्टा भयो तै पनि खेल्दै रहे, 3 घन्टा भयो तै पनि खेल्दै रहे। सबभन्दा गजबको कुरा के भयो भने उनीहरूले 15 मिनटमा गिभअप गरेकाहरूले, 15 मिनटमा मरेकाहरू ती मुसाहरू, यो जमात मुसा भने 60 घन्टासम्म बाँच्न सफल। Can you imagine 60 hours? अब सोच्नु त के फरक भयो होला? अगाडि 15 मिनटमा यिनीहरूले गिभअप गरिसकेका थिए, अब सक्दैन। तर यहाँ यिनीहरू 60 घन्टासम्म बाँच्न सफल भयो। किन होला त? अब यसमा साइकोलोजिकल कारण, मनोवैज्ञानिक कारण के हो भनेर वैज्ञानिकहरूले त्यसमाथि अनुसन्धान जारी राखे र उनीहरूको अनुसन्धानको निष्कर्ष के हो त भन्नाले पहिला 15 मिनटमा मर्ने मुसाहरू पछि अकल्पनीय, अनइमेजिनेबल 60 घन्टा किन बाँच्न सफल भए भने पछि बाँचेकाहरूको कारण फिजिकल स्ट्रेङ्थ होइन, फिजिकल स्ट्रेङ्थ त त्यही हो मुसाहरूको, तर साइकोलोजीमा चेन्ज आयो। केमा चेन्ज आयो? के चेन्ज आयो भने किनकि 15 मिनटमा मर्न लागेका मुसालाई डाक्टर कोर्टले चाहिँ बचाएका थिए, त्यसकारण ती बचेका मुसाहरूको मनमा इम्प्रेसन, प्रभाव के पर्यो भने पौडी खेलिरह्यो भने कोही न कोही आएर बचाउँदो रहेछ। Point to be noted. पौडी खेल्दै रहे भने कोही न कोही आएर बचाउँदो रहेछ, नभन्दै 60 घन्टामा त बचाइयो पनि। अतः मान्छेको शक्ति शरीरभित्र, मनभित्र अत्यन्त शक्ति हुन्छ, अपार शक्ति हुन्छ, तर त्यो अपार शक्तिलाई प्रयोग गर्नलाई मनोविज्ञान पोजिटिभ हुनुपर्छ। के हुनुपर्छ रे? साइकोलोजी चाहिँ आशावादी हुनु पर्यो, पेसिमिस्ट हुनु भएन, अप्टिमिस्ट हुनु पर्यो। अतः बुझ्नुपर्ने कुरा, आशावादी हुन सक्यौँ भने बल्ल गएर हाम्रो शरीरले पूर्णतया काम गर्दो रहेछ। अब यसलाई भाइ बहिनी सबैले नोट गर्नुपर्ने कुरा के हो भने मेरो जीवनको शक्ति कहाँनिर छ त भन्नाले यो फिजिकल शक्ति त्यहाँ हुन्छ जहाँ म आशावादी हुन्छु, जहाँ म अप्टिमिस्ट हुन्छु। के हुन्छु रे? के हुन्छु रे? अप्टिमिस्ट। इङ्ग्लिसमा आशावादीलाई अप्टिमिस्ट भनिन्छ, निराशावादीलाई पेसिमिस्ट भनिन्छ। अतः यदि मेरो मनमा भरोसा छ मलाई कसैले बचाइदेला, या भविष्यमा म महान काम गर्न सक्छु, भविष्यमा मैले यो गर्न सक्छु, त्यो गर्न सक्छु, मेरा पछाडि पनि धेरै मान्छे छन्, मलाई सहयोग गर्ने आमा बाबा हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ र मलाई सहयोग गर्ने यो संसारमा धेरै चिज छन् भन्ने यस्तो भरोसा भएका केटाकेटीहरू, बच्चा बच्चीहरू नै त्यो भरोसाको कारणले उनीहरूको शक्तिले पुरा काम गर्छ। अनि जसको भरोसा हुँदैन, है आमा बाबा यस्तै हो, मेरो आमा बाबाले कुरै बुझ्दैन भन्ने लाग्छ नि बच्चाहरूलाई, त्यो लाग्यो भने उनीहरू कमजोर हुँदै जान्छ। Point to be noted. जो जो बच्चा बच्चीहरूले आमा बाबाप्रति भरोसा गर्न छोडिदिए, ए टिचरहरूलाई केही आउँदैन, यिनीहरूलाई भन्दा हामीलाई नै बढी आउँछ भन्ने पनि लाग्छ कतिलाई, त्यो लाग्यो भने अब यसले प्रगति गर्दैन, किनकि उसलाई भरोसा छैन टिचरप्रति। हुँदा हुँदा पेसेन्टको हकमा, बिरामीको हकमा डक्टरप्रति भरोसा भएन भने उसले दिएको, डक्टरले दिएको औषधिधरिले काम गर्दैन। This is placebo effect र नोसिबो इफेक्ट भन्ने दुईवटा शब्द प्रयोग हुन्छ। के शब्द रे? प्लेसिबो इफेक्ट र अर्को के रे? Nocebo effect. Nocebo effect भनेको ए डाक्टरले दिएको औषधिले मलाई कामै गर्दैन, यो डाक्टरलाई केही थाहा छैन, भर्खर भर्खर सिकेर आएको, भर्खर भर्खर पास गरेर आएको, अझ पास पनि चित चोरेर गरेको हो कि क्या हो भन्ने लाग्यो भने त्यो डक्टरले दिएको औषधिले काम गर्दैन। यद्यपि औषधि एक्सपेरिमेन्टल्ली काम गरेरै औषधिको रूपमा प्रमाणित हुन्छ, तर त्यो एक्सपेरिमेन्टल्ली साइन्टिफिकल्ली काम गर्ने औषधिले पनि यदि साइकोलोजिकल्ली मलाई डक्टरप्रति भरोसा भएन भने त्यसले धरी काम गर्न छोडिदिन्छ। त्यसकारण डक्टरले दिएको औषधि भन्दा पनि डक्टरप्रतिको विश्वास, डक्टरप्रतिको भरोसाले रोगी बाँच्ने गर्दछ, रोगीले दीर्घ आयु प्राप्त गर्छ। यदि डक्टरप्रति भरोसा भएन भने त्यो रोगी छिटै संसारबाट बिदा हुन बाध्य हुन्छ। त्यसकारण कि त्यो डक्टर कहाँ जानु जसमाथि भरोसा हुन्छ, भरोसै नभएको डक्टर कहाँ ट्राई गरौँ भनेर जानु हुँदैन, ज्यान जान सक्छ। यो साइन्टिफिकल्ली रिसर्चले प्रमाणित भएको कुरा, यो डक्टरको कुरा। अनि छोराछोरी, ती छोराछोरी जो आमा बाबालाई भरोसै गर्दैनन् त्यस्ता छोराछोरी सबभन्दा बढी बरालिन्छन्। Point to be noted. उनीहरू आमा बाबालाई भरोसा गरेन भने उनीहरू कन्ट्रोलमा हुँदैन। त्यो भनेको ब्रेक फेल भएको गाडी जस्तै हुन्छ। गाडी कुद्नु राम्रै हो, तर ब्रेक फेल भयो भने गयो। त्यसकारण छोराछोरीले आमा बाबाप्रति भरोसा नगर्ने पनि हुन्छन्, नगरेपछि तिनीहरू ब्रेक फेल भएको गाडी जस्तै यिनीहरू खत्तम हुँदै गएको रिसर्चले प्रमाणित गरेको छ। अब आमा बाबाप्रति भरोसा गर्नलाई आमा बाबाले पनि छोराछोरीलाई भरोसा गर्न योग्य काम गर्नु पर्यो। भन्ने एउटा गर्ने अर्कै गरिदियो भने त्यो छोराछोरीले आमा बाबालाई भरोसा गर्दै गर्दैन। यहाँ छोराछोरीको कुरा मात्र होइन, छोराछोरीलाई एउटा भनिदिने, ल तिमीलाई यो गर्छु भनिदिने, फेरि गरिदिँदैनन्, ए मेरो बाउले चाहिँ गरिदिँदैन भन्ने भरोसा हुँदैन। भन्ने एउटा गर्ने अर्को, भर्ने एउटा गर्ने अर्को गर्छन् नि आमा बाबाले। त्यस्ता आमा बाबालाई छोराछोरीले भरोसा गर्दै गर्दैन। त्यसकारण चाहिँ हरेक आमा बाबा हुनेहरूले, भइसकेकाहरूले के बुझ्नु पर्यो कि भन्दै नभन्नु छोराछोरीलाई, र भनिसकेपछि गर्नु, अनि मात्रै तपाईँमाथि भरोसा गर्छ। अनि तपाईँमाथि उसको भरोसा भएन भने ऊ ब्रेक फेल भएको गाडी बन्छ। त्यसकारण छोराछोरी सुध्रिएन भनेर टाउको समातेर बस्नु पर्दैन, नसुध्रेको आफू, किनकि भन्ने एउटा गर्ने अर्को। नम्बर 1। नम्बर 2, आमा बाबाले सिक्नुपर्ने कुरा के त भने तपाईँका छोराछोरीले तपाईँको कुरा सुन्ने होइन, तपाईँका छोराछोरीले तपाईँको कुरा मान्ने होइन, तपाईँले भने जस्तो यिनीहरूले गर्दैन। Point to be noted. Children साइकोलोजीलाई बुझ्नुहोस्, चाइल्ड साइकोलोजी। बच्चाहरूको मनोविज्ञान के हुन्छ भने आमा बाबाले जे भन्नुभयो त्यो मान्ने साइकोलोजी बच्चाहरूको हुँदैन। बच्चाहरूले तपाईँले के भन्नुहुन्छ बाल मतलब दिन्छ, तर तपाईँले के गर्नुहुन्छ हो त्यसलाई फलो गर्छ। Point to be noted. आमा बाबाले जे गर्छन् बच्चाहरूले त्यसलाई पछ्याउने हो। यदि आमा बाबा झुटो बोलिरहेको छ भने अब उसलाई बाबु झुटो बोल्नु हुँदैन भनेर लाख सम्झाउनु, बोल्छ बोल्छ, किनकि उसले तपाईँको शब्दलाई फलो गर्दैन। तपाईँले त उपदेश दिइरहनु भएको छ बाबु झुटो नबोल्नु भनेर, तर उसले यसलाई पछ्याउँदैन, उसले तपाईँले बोलेको झुटोलाई पछ्याउँछ। त्यसकारण तपाईँको कुरा होइन, तपाईँको कर्मलाई पछ्याउँछ। त्यसकारण बच्चाहरूलाई यदि सेफ ल्यान्डिङ गर्ने हो, यदि बच्चाहरूलाई हरेक आमा बाबा चाहन्छ नि मेरो छोराछोरी चाहिँ महान होस् भनेर, यो चाहना छ भने बुझ्नुपर्ने कुरा के त भने आमा बाबाले के गर्छन् त्यसलाई पछ्याउने गर्छन्, तपाईँको शब्दलाई पछ्याउँदैन। यही शब्दलाई नपछ्याउने भएकोले आमा बाबाले छोराछोरीको लागि राम्रो गर्न चाहन्छन्, उनीहरू राम्रो हुँदैन, किनकि उनीहरूले तपाईँले गरेको जे जे छ त्यसलाई पछ्याइरहेको हुन्छ। त्यसकारण बच्चालाई सुधार्नु छ भने पहिलो काम आफू सुध्रिनुपर्छ, यो आमा बाबाको हकमा। अहिले हामीले मुसाको कथा भन्दैछौँ, मुसाको प्रसङ्ग जो कर्ट पलले गर्नुभएको एक्सपेरिमेन्टमा आधारित छ। त्यो 60 घन्टा पौडिने मुसाहरूको मनोविज्ञान के भइदियो भन्नाले 60 घन्टासम्म तैरिन सक्ने, मलाई बचाउने कोही छ, किनकि योभन्दा अगाडि बचाइसकेको छ। त्यसकारण बाउप्रति भरोसा भएका छोराछोरीहरू, आमाप्रति भरोसा भएका छोराछोरीहरू, टिचरप्रति भरोसा भएका छोराछोरीहरू, कसैप्रति भरोसा भएका छोराछोरीहरू बिग्रिँदैन, सम्हालिन्छन्। अनि कसैप्रति भरोसा छैन भने उसले जे पाइ त्यही गर्नुहुन्छ। त्यसकारण छोराछोरीलाई जोगाउनलाई पहिला आफूलाई जोगाउनु पर्छ, पहिलो पाठ यो सिक्नुपर्छ। अब यो कहानी मैले कसको कहानीसँग जोडेँ? योभन्दा अगाडिको सिन्दबादको कहानीसँग। सबै खान नपाएर मरे, पिउन नपाएर मरे, तर सिन्दबाद किन मरेनन् भने सिन्दबादले योभन्दा अगाडि, यो उनको छैठौँ यात्राको परिणाम थियो, योभन्दा अगाडि उनले गरेका 5वटा यात्रामा पनि यस्तै यस्तै समस्या झेलेका थिए, जहाँ कहिले क्यानिबल्सहरूले उसलाई खान खोजेका थिए तर बच्दै निस्के, कहिले त्यस्तै जहाजमा डुब्दै मरेका थिए बच्दै निस्के, कहिले राक्षसले खान खोजेका थिए जिन्दगी डुब्दा डुब्दै निस्के। उनीसँग थुप्रै थुप्रै नजिर इभिडेन्सेसहरू के छन् भने सिन्दबादसँग म पहिला पनि यस्तै सङ्घर्षबाट गुज्रेको हुँ, पहिला पनि म मर्दा मर्दै बचेको हुँ, त्यसकारण यसपालि पनि म बाँच्छु बाँच्छु बाँच्छु। याद राख्नुहोस्, मनले काम गर्ने तरिका त्यो। हाम्रो मन निराश हुन्छ कि आशावादी हुन्छ?
आशावादी भयो भने पार लाग्यो, निराश भयो भने सक्यो। अब मन आशावादी हुनुको लागि योभन्दा अगाडिका घटनाहरू यदि पोजिटिभ घटना घट्यो, योभन्दा अगाडिका घटनामा मैले राम्रो गरेँ भने यसपालि पनि म राम्रो गर्छु, पहिलाका पीडा र दर्द मैले झेलेँ, त्यसबाट म बाहिर निस्केँ भने यसपालि पनि म निस्कन्छु भन्ने ऊ ढुक्क हुन्छ। तर पहिला पनि निस्कन सकेन, पहिला पनि मैले हानि झेल्नु पर्यो, क्षति बेहोर्नु पर्यो, पहिला पनि गाह्रो भयो, पहिला पनि खत्तम भयो भने यसपालि पनि उनले मनले कसरी सोध्छ, अहिले सक्दैन, मैले पहिला पनि सकेको थिएन, यसपालि पनि सक्दैन, सक्यो। यो मन हार मान्छ। मनले हार मानिसकेपछि अनि तनले पनि हार मान्छ। तन भनेको शरीर। मनले हार मान्यो भने तनले पनि हार मान्छ। त्यसकारण मन के जिते जित, मन के हारे हार। मन हार्यो भने जिन्दगी हार्छ, मनले जितिरह्यो भने जिन्दगी बहुत पीडामा पनि, बहुत दुःखमा पनि, बिरामी भएर मर्ला मर्ला भएको अवस्थामा पनि बाँचेर आउँछ मान्छे। यदि उनलाई पहिला पनि यस्तो बिरामी भएर झन्डै मर्ला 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 भएको थिएँ, तर म बाँचेर आएँ, यसपालि पनि म बाँचेर आउँछु भन्ने आशा जाग्छ। तर त्यस्तो एक्सपिरियन्स भएन, जस्तै बाउलाई हेरेँ, आमालाई हेरेँ, यस्तै बिरामी परेको थियो, उनी पनि यस्तै गाह्रो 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 भएर मरेको हो भन्ने त्यो नजिरसँग जोडियो भने मेरो बाउ जस्तै म पनि जाने हो कि क्या हो, अथवा मेरो आमा जस्तै म पनि मर्ने क्या हो, यो नजिर उनले जोड्यो भने अनि ऊ पनि मर्नुहुन्छ। त्यसकारण तपाईलाई शानदारसँग बाँच्नको लागि, जिन्दगीलाई महान बनाउनको लागि के चाहियो कि पोजिटिभ घटनाहरू पास्टमा भएको हुनुपर्छ। त्यो सबैको जीवनमा हुन्छ, फेरि पोजिटिभ घटना पनि हुन्छ, नेगेटिभ घटना पनि हुन्छ। अब यो प्रसङ्गलाई म सबैलाई, भाइ बहिनीहरूलाई विशेष काम लाग्ने गरी, विद्यार्थीहरूलाई विशेष काम लाग्ने गरी एउटा अर्को सन् 2005 अमेरिकाको नेभी सिल, यानि अमेरिकाको एकजना आर्मी, जसलाई चाहिँ आर्मी सिल, जो प्लेन पनि उडाउँछ, यानि फाइटर प्लेन उडाएर पनि जान्छ, जमिनमा गएर पनि लड्न सक्छ, त्यस्ता आर्मीहरू हुन्छन्। सबै आर्मी त्यस्तो हुँदैनन्। र त्यस्तो आर्मीको एउटा कहानी। एकजना आर्मीले 100 माइल म्याराथुनको लागि मन बनाए। कति माइल रे? 100 माइल, झन्डै 150 किलोमिटर। म 150 किलोमिटर यो कम्पिटिसनमा भाग लिन्छु र त्यहाँबाट पाएको पुरस्कारबाट मैले अरूको उद्धार गर्छु। उनले यही विचार गरे। त्यसपछि अब उनी साँच्चै 2005 भएको घटना, साँच्चै 100 माइल रनिङमा, यो रनिङ पनि म्याराथुन, त्यो 100 माइल उनले 24 घन्टाभित्र तय गर्नु छ। 24 घन्टा दिन रात कुद्नु, यो संसारको सबभन्दा गाह्रो रेसमध्ये एउटा रेस हो 100 माइल्स रेसिङ, यानि म्याराथुन। 24 घन्टासम्म दिन रात कुदेर गन्तव्य पुग्नुपर्ने। उनले भित्रै मनदेखि ठाने कि म गर्छु, यसबाट राम्रो पुरस्कार आउँछ, त्यो पुरस्कार मैले डोनेसनमा जसलाई आवश्यकता छ त्यो समूहलाई डोनेट गर्छु। यो मानसिकता बनाएर उनी कुदिहाले। 70 माइलसम्म उनी कुदे। 70 माइल यानि 70 माइल पछि उनको खुट्टामा बोन फ्र्याक्चर हुन थाल्यो। खुट्टाका बोन, खास गरी पैतालाका साना साना बोन्सहरू र सिन बोन जसलाई हामी नलिहाड भन्छौँ, त्यो नलिहाड चरक्क चर्किन थाल्यो। खुट्टाका बोन्सहरू चर्किन थाले। त्यहाँ त थुप्रै बोन्सहरू छन्। त्यो बोन चर्किएपछि दुईवटा कुरा हुन्छ। एउटा खुट्टा नराम्ररी सुन्निन्छ, फ्र्याक्चर हुनासाथ नै सुन्निन्छ। अनि अर्को सुन्निनु मात्र होइन, सहनै नसक्ने एक्सक्रुसिएटिङ पेन, जसलाई इङ्ग्लिसमा भनिन्छ एक्सक्रुसिएटिङ पेन, मर्नसम्म हुने गरी सहनै गाह्रो एक्सक्रुसिएटिङ पेन हुन्छ। 70 माइल पछि उनको बोन फ्र्याक्चर हुँदै गए। त्यसपछि उनी पीडाले छटपटाउन थाले।
अब उनीसँग दुईवटा चोइस छ। अब जानै सक्दैन अगाडि, कि गिभ अप गर्ने, आफ्नो सपनालाई छोडिदिने, कि जसो तसो ट्राई गर्ने, दुई मध्ये एउटा त हो। अब यस्तो अवस्थामा प्राय मान्छेहरूले गिभ अपै गर्छन्, किनकि कुद्नु पर्ने त्यो पनि खुट्टाकै बोन गइसक्यो। जसले कुदाउँछ, कुदाउने त खुट्टाले हो, त्यो खुट्टाका बोनहरूमा नै फ्र्याक्चर भइसकेपछि ऊ कुद्नै सक्दैन। त्यसमाथि अलिअलि दुख्ने होइन, मर्नासन्न गरी चाहिँ दुख्ने, त्यसकारण ऊ जान सक्दैन। अनि त्यसपछि उनी दोधारमा परे, तैपनि उनी कुद्दै कुद्दै त रहे, होइन छोडौँ कि छोडौँ कि अझै यसलाई कायम राखौँ। त्यो पीडाको बावजुद पनि कुद्दै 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 केही माइल अगाडि जाँदा अर्को समस्या फेरि देखा पर्यो। उनको किडनी चाहिँ ड्यामेज भइसक्यो त्यतिन्जेल। अनि त्यो किडनी ड्यामेजको परिणामस्वरूप उनको पिसाबबाट रगत आउन थालिसक्यो। साँच्चैको घटना यो। अब यो अवस्थामा पिसाबबाट रगत आइसकेको छ, अब बोनहरू भाँचिसकेको छ, मर्नासन्न दुखिरहेको छ, यो बेला जाने कि नजाने अगाडि भन्ने बहुतै ठुलो कुरा हो। तर उनले सङ्कल्प के गरे त भन्नाले, म पार गर्छु यसलाई, म मर्छु तर पार गर्छु, म मर्छु यदि जाँदा जाँदै मरे मरोस् तर म पार गर्छु। अनि यो आँट उसलाई कहाँबाट आयो त? किनकि यस्तो अवस्थामा कोही पनि मान्छेले अपवाद छोडेर कोही पनि मान्छेले कन्टिन्युटी दिँदैन। यस्तो अवस्थामा कोही पनि मान्छेले कन्टिन्युटी दिन सक्दैन, किनकि खुट्टाले कुद्नुपर्ने खुट्टा गइसक्यो, अब पिसाबबाट रगत निस्किसक्यो, अब त ऊ बाँच्ला भन्ने आश थोरै भइसक्यो। त्यस्तो अवस्थामा पनि यिनले कुद्न छोडेनन्। किन उनी हारेनन्? Point to be noted. अघि मुसाको कहानी मैले बताइसकेँ। मुसा जो 15 मिनटमा सिद्धिने मुसाहरू 60 घन्टा पौडी खेले, किनकि मलाई बचाउँछ भन्ने त्यहाँ आशा थियो। त्यो आशाले मान्छेलाई शक्ति प्रदान गर्छ। Point to be noted. छोराछोरी हो, भाइ बहिनीहरू हो, जीवनको सबभन्दा ठुलो धन भनेको अरू केही होइन, आशा। As long as you have hope, you can keep up, you can keep continue. त्यो होप गयो भने सबै जान्छ। त्यसकारण तपाईँको बल भनेको जीवनको सबभन्दा ठुलो बल शक्ति के आशा। जस्तै अहिले हामी पढिरहेका छौँ, जाँचमा पनि मैले राम्रो नम्बरमा पास गर्न सक्छु, पढे पनि नपढे पनि सक्छु भन्ने आशा चाहिँ जागिरहनुपर्छ। म बिरामी छु त्यस कारण पढ्न पाएन, तैपनि म पास गर्न सक्छु भन्ने आशाले तपाईँले पास गर्नुहुन्छ। खै यत्रो समयसम्म बिरामी पनि पासै गर्न सकै सक्दैन, यो आयो भने you are finished. त्यस कारण अल you need is आशा। त्यो आशा त्यो मुसाबाट सिकियो। अब यहाँ मान्छेको कुरा गर्दैछु, यो मुसा होइन, अब यो मान्छेको कुरा। मान्छेबाट पनि के सिक्नु पर्यो भने उनले आशालाई जारी राखे। कसरी त भने उनले एक क्षण रोकिएर सोचे, योभन्दा पहिला जीवनमा कहाँ कहाँ यस्तो सङ्कट आएको थियो, कहाँ कहाँ सङ्कटहरू आएका थिए र त्यो सङ्कटलाई मैले कसरी कसरी पास गरेँ। पहिला त उनी आर्मीमा जागिर खाँदा अमेरिकन आर्मीको परीक्षा बहुत कठोर हुन्छ। हुन त आर्मीको परीक्षा जहाँ पनि कठोर हुन्छ, तर अमेरिकाको त्यो एक्स्ट्रोर्डिनरीली कठोर हुन्छ। त्यो कठोर परीक्षामा थोरै मान्छे मात्रै पास हुन्छन् त्यहाँ। अनि पहिलो उनले याद गरे, ओहो त्यो बेला पनि म यस्तै अवस्थाबाट गुज्रिसकेको थिएँ जहाँ अब मैले सक्दैन, सक्यो सक्यो भनेर अन्तिम अवस्थामा पुगेको थिएँ, तर त्यो अवस्था पनि मैले पार गरेको थिएँ, म पासै गरेर छोडेँ। भने त्यस बेला यदि मैले पास गर्न सकेँ भने यो बेला पनि अवस्था त त्यही आइरहेको छ, म सक्छु। सी, उसँग पास्ट एक्सपिरियन्स छ। त्यस्तै जाँच दिँदाखेरि स्कुलमा कलेजमा जाँच दिँदाखेरि पनि कहिलेकाहीँ यो केटाले यस्तो अवस्था भोगेको थिए, बिरामी लामो पर्यो, पढ्नै सकेन, अब मैले जाँचमा पास गर्न सक्दैन भन्ने लागेको थियो। तर जति दिन बाँकी थियो त्यति दिन पढेर पनि पास गर्ने उनले जमर्को गरे र त्यो अवस्थामा जहाँ केही दिन मात्रै, एक हप्ता दुई हप्ता मात्रै पढेर पनि एक वर्षको भ्याएर पास गरेका थिए, यो पनि एक्सपिरियन्स थियो उसँग। त्यस्तै बिरामी परेर मर्ला मर्ला भए हुने अवस्था पनि आउँछ मान्छेलाई। त्यो अवस्थामा अब म सकिएँ भनेको अवस्थाबाट पनि बाँचेको, त्यो पनि एक्सपिरियन्स थियो। यस्ता यस्ता एक्सपिरियन्सहरू उनले याद गर्दै गए। त्यो एक्सपिरियन्सेसहरू याद गर्दै गएपछि ओहो पहिला पनि त्यस्तो भएको थियो नि, पहिला पनि मैले पार गरेको हो नि यो समस्या। यो इन्फर्मेसन, यो पोजिटिभ एटिच्युडले उनलाई गर, उठ बाबु उठ, सक्छस् त, जति दुखे पनि भइरहेको छ, त्यो दुखे पनि उनले चाहिँ कुदिरहेको छ, कुदिरहेको छ, कुदिरहेको छ, नभन्दै उनले 100 माइल पार रेकर्ड। अब यसलाई एउटा अहिले विश्वविख्यात नाम दिएको छ, यो मेथडलाई कुकी जार प्रिन्सिपल भनिन्छ। के रे, यो नोट गरिहाल्नु, तपाईँले एआईमा सर्च गर्ने हो पछि कुकी जार प्रिन्सिपल। कुकी भनेको बिस्किट, सर्ट अफ बिस्किट, एक किसिमको बिस्किट। कुकी जार किन यसलाई भनियो त भने, जसरी कहिलेकाहीँ घर आउँदाखेरि फ्रिजमा हेर्दा खानासाना केही छैन, हेत्तेरी आज त खानै छैन भन्ने अवस्था हुन्छ नि कोही कोही मान्छेको, खानासाना केही पाएन, के खाएर सुतौँ लौ, टाइम पनि छैन बनाउनलाई, बाहिर गएर किन्नलाई पनि टाइम पनि छैन, कसै कसैको पैसै हुँदैन। त्यो बेला खास गरी युरोप अमेरिकातिर उनीहरूले कुकी बनाउँछन् घरमा, अनि त्यो कुकी जार यानि सिसीमा राखेको हुन्छ, अनि त्यो सिसी त उनीहरूको ठुल्ठुलै जार हुन्छ, सिसीको तल पिँढमा एकाध चाहिँ बिस्किटहरू बचेको हुन्छ। कुनै दिन यदि खाना पकाउन भ्याइएन भने त्यही तल हात चाहिँ घुसाएर तलको दुई चार पिस खाएर पनि आजको राति यसरी नै गुजारौँ भनेर त्यो रात चाहिँ धान्ने गर्छन्। यसैको आधारमा कुकी जार प्रिन्सिपल भनेको त्यही हो कि जहाँ अरू केही कुराले काम गर्दैन लाइफमा, यो पनि खत्तम भयो, यो पनि खत्तम भयो, यो पनि खत्तम भयो, अब मैले केही गर्न सक्दैन भन्ने एउटा पोइन्ट आउँछ। बिरामीमा पनि आउँछ, जाँचमा पनि आउँछ, सम्बन्धमा पनि आउँछ, जहाँ पनि आउँछ यो जीवनमा। त्यस्तो अवस्थामा कति मान्छे डिप्रेसनमा जान्छ, कति मान्छेलाई एङ्जाइटी हुन्छ, कति मान्छेले आत्महत्या गरिदिन्छ साह्रै भयो भने, तर सबैले गर्दैनन्। त्यस्तो अवस्थामा पनि तपाईँले आफूलाई जोगाउने हो भने सिम्पल कुरा कुकी जार प्रिन्सिपललाई फलो गर्ने। त्यो भनेको योभन्दा अगाडि पनि जीवनमा मलाई कष्ट आएको थियो नि, कहाँ कहाँ कष्ट आएको थियो र जहाँ निराशा हुँदा हुँदै मैले त्यो समस्याबाट पार पाएँ, चाहे बिरामीबाट पार पाएको होस् या जाँचबाट पार पाएको होस् या जहाँ म खत्तम हुँदा हुँदै बचेको ठाउँ त होला जीवनमा, अब सक्दै सक्दैन भनेको तर त्यो सकिएको, त्यस्ता उदाहरण जीवनमा हुन्छ नै मान्छेको। त्यो उदाहरण नै तपाईँको जीवन बचाउने सबभन्दा ठुलो हतियार, तपाईँलाई सफल बनाउने सबभन्दा ठुलो हतियार हो, जहाँ खत्तम भएको अवस्थामा पनि म गर्न सक्छु, किनकि पहिला पनि गरेको थिएँ, के रे पहिला पनि गरेको थिएँ। हो, तपाईँलाई यो उदाहरण चाहियो, नजिर क्या कुकी जार चाहियो, पहिला पनि भएको थियो, त्यसकारण अहिले पनि गर्छु। खै होला कि नहोला, कहिले यस्तो भएको थिएन भन्यो भने सक्यो। त्यसकारण अनुभव चाहियो, एक्सपिरियन्स चाहियो। अब सिन्दबादको कहानीसँग जोडौँ। सिन्दबाद मात्रै बाँचेका थिए त्यहाँ, अरू त सबै मरेका थिए। अरू सबै किन मरे त भन्नाले उनीहरूसँग पहिलाको एक्सपिरियन्सै थिएन। उनीहरू त फ्रेस पिस जहाजमा आए। अब साउजीहरू सबै 101 साउजीहरू, व्यापारीहरू, उनीहरू त दिनको 3 छाक होइन 4 छाक 5 छाक खाएर बसेकाहरू, भोक लागे पनि खाने नलागे पनि खाने मान्छेहरू। किनकि दुनियाँमा कति मान्छे थोरै खान नपाएर मर्छन् रे, कति मान्छे धेरै खाएर मर्छन् रे। अब धेरै पैसा कमाएका मान्छेहरू पेटै यत्रा यत्रा फुलाएर बसेका मान्छेहरू पनि थुप्रै हुन्छन् समाजमा। त्यो पेट फुलेको चाहिँ चाहिने भन्दा बेसी खाएरै फुलेको हो। र यस्ता मान्छेले भोकलाई सहनै सक्दैन। यस्ता मान्छेलाई त खान नपाउनु भनेको त अभिशाप बराबर हुन्छ र यिनीहरू नै मरेका हुन्। तर सिन्दबाद त योभन्दा अगाडि पनि यस्तो मर्दा मर्दै यस्तै टापुहरूमा फस्दा फस्दै बचेको कारणले गर्दा पहिला जस्तै पहिला पनि धेरै दिन नखाइकन बाँचेकै हो, आज पनि बाँच्छ। पहिला पनि यस्तै अवश्य थियो, अब मलाई बचाउने कोही छैन, मेरो जहाज पनि छैन, मान्छे पनि छैन, खाना पनि छैन भनेर हत्तु भइसकेको अवस्थाबाट सिन्दबाद त बचेर आएको हो। अब यो कहानी, यो घटना, यो त पास्टको घटना हो। त्यो पास्टको घटनाले उसलाई यो प्रेजेन्टमा, अहिलेको अवस्थामा बचाइदियो। सबै मरे, उनी चाहिँ त्यो भोकलाई सहेर बसे। अरूले पनि सहन सक्थ्यो नि, सकेन। किन सकेन त भन्नाले उनीहरूसँग त्यस्तो अनुभव नै थिएन।
अब जाँदा जाँदै बोनस कुरा के त भन्नाले, त्यसकारण जीवनमा जत्रो ठुलो दुःख आउँछ, पीडा आउँछ, समस्या आउँछ नि, त्यसलाई सर्भाइभ गर्यो भने तपाईँ अझ बढी चाहिँ शक्तिशाली हुन्छ। That what does not kill you makes you stronger. What does not kill you makes you stronger. जसले तिमीलाई चाहिँ सिद्ध्याउन सक्दैन, त्यो सिद्धिएला सिद्धिएला जस्तो अवस्था आउँछ, त्यसले तिमीलाई अझ बलियो पारिदिन्छ। यो गीतै छ, वर्ल्ड फेमस गीत, यो नेचेको नै भनाइ हो, what does not kill you makes you stronger. त्यसकारण जीवनमा मलाई कुनै दुःख नआओस् भन्ने हामी चाहना गर्छौँ। हामी भनेको खास गरी यो ठुला मान्छेहरू, छोराछोरीले त्यो चाहना गर्दैन, मेरो जीवनमा दुःख नआओस् भन्ने छोराछोरीले चाहना गर्दैन, पोइन्ट टु बी नोटेड। ऊ त हौसिन्छ जहाँ पनि एक्सपेरिमेन्ट गर्नको लागि, ऊ त पहाडमा हाम फाल्नको लागि हौसिन्छ, रुख चढ्नको लागि हौसिन्छ, कुद्नको लागि हौसिन्छ। भिलेन त आमा बाबा बनिदिन्छ त्यहाँ, हे नजा, हे यसो नगर, हे यसो नगर। हो, यस्ता आमा बाबाले छोराछोरीलाई बहुत कमजोर बनाइदिन्छ। त्यसकारण आमा बाबाहरू हो, सिक्नु यो कुरा, छोराछोरीलाई यस्तो कुराहरू, यो दुःखका कुरा, पीडाका कुरा, दर्दका कुरा यसबाट जोगाउने होइन, उसलाई गर्ने हौस्याउने हो। कर बाबु, जीवनमा जति ठुलो दुःख, पीडा, दर्द, समस्या आउँछ, यसैबाट सिक्ने हो। शिक्षाबाट सिकिँदैन केही पनि, शिक्षाबाट त पढिन्छ मात्रै, शब्दले सिकिँदैन, याद राख्नुहोस् त्यो। सिक्ने अनुभव चाहिन्छ। त्यसकारण आमा बाबाले छोराछोरीलाई प्रेम गर्नु, अनकन्डिसनल लभ गर्नु, त्यो भनेको के, ऊ जे चाहन्छ त्यसको सहयोगी बन्नु। अब प्रसङ्गवश भनिहालेँ, मैले पनि छोराछोरी हुर्काएको हुँ, अहिले त मेरो छोराछोरी ठुलो भए र यिनीहरू सानो हुँदाखेरि त्यही गरेको हो। डाँडाबाट हाम फाल्न खोज्छन् भने बाबु हाम फाल, हाम फाल्दैन। यस्तो छङ्गाछुर भिडबाट होइन, जहाँबाट अलिअलि चोट लाग्छ, डर फराउँछ, म्याक्सिमम् चाहिँ हड्डी सड्डी बाँचिन्छ, ल बाँच। Can imagine it? किनभने तपाईँले त्यसलाई रोक्यो भने ऊ जिन्दगीभर कमजोर बन्छ। त्यसकारण त्यस्तो ठुलो भिडबाट हाम फाल्न लाउने होइन, अलिअलि एक तल्ला जहाँ बालुवा सालुवा हुन्छ, जहाँ घाँस सास हुन्छ, ल ठिक छ हाम फाल, तेरो इच्छा छ भने। रुख नचढ भन्ने भने चढ, म तल बस्छु, तँ खस्यो भने तँलाई बचाउँछु, हड्डी भाँच्यो भने केही छैन, म अस्पताल लग्छु। त्यो भन्दैन आमा बाबाले, हे नचढेस् रुख, खुट्टा भाँचिदिन्छु, उल्टो भन्छ। यसरी हामीले छोराछोरीलाई क्षीणहीन बनाइदियौँ। अनि उनीहरूसँग जीवनमा एक्सपिरियन्सै छैन, केही एक्सपिरियन्सै छैन। त्यस्तो प्रब्लम आयो भने ल ल ल ल ल खत्तम खत्तम सक्यो, अनि ड्रग खाएर बसिदिन्छ प्रब्लम आयो। त्यसकारण तपाईँले दिने सबभन्दा ठुलो धन भनेको त्यो स्कुलबाट पाउने शिक्षा होइन, एक्सपेरिमेन्ट, चेतना भयो। Thank you.